Life in Fukuoka.
फुकुओकामा जीवनयापन। यो फुकुओका सिटीबाट प्रायोजित कार्यक्रम हो। नमस्ते, ओहायो गोजाइमास, म सरिता। तपाईँ अहिले सुन्दै हुनुहुन्छ लाइफ इन फुकुओका र आज म एकजना पाहुनाका साथ रमाइलो कुराकानी लिएर आएकी छु। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ अशोक शाहीजी। नमस्ते दाई।
नमस्ते।
दाई सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
दाई, फुकुओकामा आउनुभएको कति वर्ष भयो होला?
35 वर्ष जति भयो।
ओ, 35 वर्ष, धेरै लामो समय।
हजुर। लामो है।
हजुर। अनि यहाँ परिवारसँग बस्नुहुन्छ कि एक्लै?
हजुर, परिवारसँगै।
हजुर।
हजुर।
दाईको परिवारमा को को हुनुहुन्छ?
मेरो श्रीमती र दुईजना छोरी।
हजुर।
हजुर।
अनि अब अलि दाईको व्यवसायको बारेमा अलिक कुरा गरौँ।
हुन्छ नि।
दाई अहिले फुकुओकामा के गर्दै हुनुहुन्छ?
हाम्रो अशोक रेस्टुरेन्ट बार भन्ने चलाएर बसेको छु।
हजुर। कुन ठाउँमा छ यो?
यो वाटानाबे डोरी कियोकावा भन्ने ठाउँमा छ।
हजुर। कति वर्ष भयो तपाईँले यो चलाउनु भएको?
यो फुकुओकामा झन् आएको त 35-36 वर्ष भयो। यो रेस्टुरेन्ट चलाएको चाहिँ नि 34 वर्ष जति।
हजुर।
हजुर।
ओ। अनि यो 34 वर्षको अवधिमा रेस्टुरेन्ट चलाउँदाखेरिको एकदम गाह्रो पल कस्तो अनुभव सेयर गरिदिनुहोस् न।
अहिले भन्ने गाह्रो भयो। पहिला त्यति बेला चाहिँ नि अनौठो थियो नि, हाम्रो विदेशीले गरेको रेस्टुरेन्टहरूमा अब नेपालको खाना पाउने, हाम्रो नेपाल सबैले मन पराउने मोमो पाउने भनेर त्यति बेला चाहिँ अनौठो थियो, मान्छेहरू आउँथ्यो।
हजुर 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 हजुर। अनि अहिले अलि कोरोनाले गर्दा के कस्तो?
त्यो पनि हो। आजभोलि कस्तो छ भने हाम्रो नेपाली दाजुभाइले सबैले आफ्नो व्यवसाय गरेर बसेछ, त्यसकारण अब नजिकै पनि पाउँछ, त्यति टाढा कहाँदेखि आउँदैन नि।
हजुर हजुर। पहिला पहिला चाहिँ खोजी खोजी अशोक दाईको रेस्टुरेन्टमा मोमो खाने, नेपाली खाना खाने भनेर आउनेहरू हुनुहुन्थ्यो होला होइन?
आउँथ्यो। हजुर। हजुर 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 हजुर।
हजुर। अनि अहिले तपाईँको रेस्टुरेन्टमा चाहिँ कस्टमरहरू नेपालीहरू, जापानिजहरू कसको सङ्ख्या बेसी?
प्रायः जस्तोहरू जापानिज नै हुन्छ, विदेशीहरू पनि आउँछ पुरानो साथीहरू, अनि तर जापानिजहरू पनि प्रायः हुन्छ।
हजुर
अब धेरै समय लामो बसेको हुनाले पुरानो साथीहरू आउँछ, खोजी खोजी आउँछ त्यहाँनिर।
हजुर हजुर। अनि अहिले सबैलाई कोरोनाको इफेक्ट गरि नै रहेको छ, डाइरेक्टली इन्डाइरेक्टली।
त्यो त गरेँ।
दाइको व्यवसायमा चाहिँ कस्तो असर भइरहेको छ?
हजुर। मेरोमा पनि अलिकति असर परेको छ आजभोलि त।
हजुर
यो अलिअलि मान्छेहरू त्यति अलि अब रेस्टुरेन्ट भनेपछि अलि मान्छे अरू अनेक किसिमको मान्छे आउँछ भन्ने उनीहरूलाई थाहा थियो कि इन्टरनेसनल टाइपको मान्छे आउँछ भन्ने हुनाले त्यसको अलिकति टाढै बसेछ उनीहरू।
हजुर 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 हजुर।
हजुर।
अहिले यो झन् आपतकालीन घोषणा भएदेखि मान्छेहरू हुलमुल एरियामा नजाने त्यस्तो कुरा पनि भएको,
हजुर हजुर।
अलि गाह्रै छ होला त्यसो भए।
गाह्रै छ भन्नु के गर्ने, समयले नि यस्तो बनाइदियो।
हजुर। अनि अब अलिकति कुरा चेन्ज गरौँ।
हजुर
तपाईँ 34 वर्ष भयो भन्नुभयो है।
हजुर।
तपाईँ 34 वर्षको अगाडिको फुकुओका र अहिलेको फुकुओकामा कतिको परिवर्तन, चेन्जेसहरू देख्नुहुन्छ?
अनि यस्तै अब पहिला 34 वर्ष आएदेखि बेलामा चाहिँ नि यो जापानिज मान्छेहरू भेट्दाखेरि ओहो कस्तो टाढाबाट आएको, अनि यो मान्छेले खोइ थाहा नहुने पनि छ। यो हाम्रो नेपालमा आउने यो पहाड चढ्ने मान्छे, हिमाल चढ्ने मान्छेले त थाहा छ नेपाल भने कहाँ छ के छ भने, नयाँ मान्छेले कहाँ हो भन्ने पनि मान्छे थियो त्यति बेला जमानामा।
हजुर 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 हजुर। ए
अहिले त यो सबैले प्रायः अब जता गए पनि हाम्रो नेपालीहरू भेट्छ, जता कन्भिनियन्स गए पनि भेट्छ हुनाले त्यति साह्रो त्यो छैन।
हजुर
तर त्यति बेला अलिकति नेपाल भनेपछि ओ कस्तो भन्थ्यो कि।
हजुर हजुर हजुर। अनि अब नेपालीहरूमध्येमा तपाईँ त्यसो भए त्यो टाइममा पहिलो पहिलो बेलाको हुनु।
हजुर, भन्न धेरै थिएन त्यति बेला, दुई तिनजना मात्र थियो हामी नेपालीमा।
हजुर। अनि तपाईँलाई जापानिज भाषा बोल्न केही सिक्नुभएको थियो?
त्यति बेला आउँदा म त अब मेरो स्कुल भनौँ कि अलिकति हल्का स्कुल त गएछ म, तर प्रायः जस्तो मेरो बारमै सिकियो भनौँ न कस्टमरसँगै।
हजुर हजुर हजुर। अब अन्त्यतिर तपाईँको अभिनयको अनुभवको बारेमा पनि अलिक कुरा गरौँ न।
हजुर
हामीले तपाईँको अभिनय एनएसके तोनारिनो मसला, छिमेकीको मसलामा हेर्ने मौका पायौँ।
हजुर। हजुर।
धेरै रमाइलो लाग्यो, राम्रो लाग्यो।
हजुर।
तपाईँ त्यसमा नेपालीहरूको लिडरको भूमिकामा हुनुहुन्थ्यो होइन, गणेशजीको?
मान्छेहरूले त्यस्तै भन्थ्यो, म आफूलाई त लिडर जस्तो लाग्दैन, तर अब सबै भाइहरूले चाहिँ नि अब अशोक दाइ चाहिँ धेरै पुरानो मान्छे हुनुहुन्छ, उहाँलाई नि छान्नुहोस् भनेर यो एनएचको मान्छे आएर मलाई नि अब उनीहरूको लागि त्यो आइदिनु भनेर भन्यो।
हजुर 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 हजुर
त्यसको मतलब
हजुर हजुर। तपाईँको अभिनय पछि पछि पनि फेरि हेर्न पाऊँ।
हजुर हुन्छ नि, मौका पायो भने।
हजुर। अशोक दाई लभ एफएमको स्टुडियोमा आइदिनु भयो, हामीसँग रमाइलो कुराहरू सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि फेरि आउने गर्नुहोला।
हुन्छ नि।
अन्त्यमा कार्यक्रम सुनिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। आजको दिन शुभ रहोस्। नमस्ते।